नमस्कार, आज हामीले फ्लेभर जूस बनाउने व्यवसाय बारेमा केही जानकारी गराउन गइरहेका छौँ। उत्तम बिज़नेस आइडियामा हजुरलाई स्वागत छ। सबभन्दा पहिला 40 किलो पानी ल्याउने एउटा बकेटमा, अनि त्यसपछि गएर 6 किलो जति त्यसमा चिनी हाल्ने। यसरी चिनी हालिसकेपछि यसलाई चाहिने जुन गुलियोपना तपाईँको यही चिनीबाट यो 40 केजी पानीमा मजाले पुग्छ। अनि यसलाई हामीले फ्लेभर राख्ने, कुन फ्लेभर तपाईँले प्रयोग गर्न चाहनुहुन्छ त्यसमा लगभग लगभग आधी लिटर जति फ्लेभर राख्नुभयो भने मजाले पुग्छ। त्यसमा अब ओरेन्जको राख्ने कि लिचीको राख्ने कि म्याङ्गोको राख्ने कि अब के को राख्नुहुन्छ त्यही अनुसारको तपाईँले फ्लेभर राखेर त्यसलाई स्वाद दिनु, त्यही अनुसारको स्वादको जूस बनाउन सक्नुहुनेछ। त्यसपछि यसलाई प्रिमिक्स फ्लेक्स पाउडर भन्छ, जसलाई यो एउटा तपाईँले यो पाउडर राख्नुभयो भने यसको स्वादै फरक आउँछ। यसलाई तपाईँको जूस बनाउँदाखेरि यसले धेरै काम गर्छ, बचाउने कामदेखि लिएर सबै काम गर्छ। एउटा सानो 100 ग्रामको प्याकेट राख्दा हुन्छ यसमा। अनि यसलाई प्रिजर्भेटिभ भन्नाले हाम्रो यसमा तपाईँको यो नबिग्रियोस् भनेर तपाईँलाई मतलब 2-4 बिरको तपाईँले यसमा 4 बिरको जति फ्लेभर नबिग्रनका लागि यो प्रिजर्भेटिभ भन्ने एउटा तपाईँको राखिएको हुन्छ, राख्नुपर्ने हुन्छ। अनि एउटा तपाईँले हातले पनि गर्न सक्नुहुन्छ यो डन्डी राखेर अथवा मिक्सर मेसिन राखेर पनि तपाईँले यो मिक्स गर्न सक्नुहुनेछ। यसलाई कमसेकम पनि 5-7 मिनट मजाले घोल्नुपर्ने हुन्छ। जबसम्म यो राम्रोसँग घोलिँदैन तब यसको तपाईँको जुन स्वाद आउँदैन, त्यसकारण तपाईँले यसलाई सबै मिल्नुपर्ने हुन्छ। यो व्यवसाय धेरै राम्रो व्यवसाय हो। तपाईँ यदि गर्न चाहनुभयो भने राम्रो छ। तपाईँले हरेक किसिमका फ्लेभर राखेर विभिन्न किसिमका जूस बनाएर बजारमा पठाउन सक्नुहुनेछ अनि पैसा राम्रो फाइदा हुन्छ। यसमा तपाईँले गर्न चाहनुभयो भने मजाले गर्न सक्नुहुन्छ। यसरी तपाईँले डाडुपन्नु राखेर पनि गर्न सक्नुहुन्छ, डन्ठी के लट्ठीले पनि गर्न सक्नुहुन्छ, विभिन्न किसिमका मेसिनहरूले पनि यसलाई मिक्सचर गर्न सक्नुहुने भयो है। अब यो हाम्रो यो अहिले ओरेन्ज फ्लेभर राखेको जूस लगभग लगभग तयार भइसक्यो। अब यसलाई उसमा बोतलहरूमा राखेर र पाउचमा राखेर यसलाई फिलिङ गर्न सक्नुहुन्छ। फिलिङ मेसिन तपाईँले हातले गर्दा नि हुन्छ भने, तपाईँले म्यानुअल गर्दा पनि हुन्छ भने, अनि सेमी अटोमेटिक मेसिनहरू यसरी राखेर मजाले तपाईँले बाल्टीमा यसरी पाइप राख्ने, अनि माथि तान्छ। माथि तानिसकेपछि अनि कति 100 ग्रामको, 200 ग्रामको, 500 ग्रामको कतिको तपाईँले त्यहाँ सेट गर्नुहुन्छ त्यही अनुसारको तपाईँले फिलिङ गरिदिन्छ। बोतलमा पनि फिल गर्न सक्नुहुन्छ अनि 100 ग्रामको तपाईँले पाउच प्याकिङ गर्न सक्नुहुन्छ। तपाईँ कतिको ग्रामको त्यही अनुसारको बोतलमा अनि गएर प्लास्टिक पाउचमा तपाईँले आफ्नो लेबल अनुसार राखेर कम्पनीको तपाईँको म्यानुफ्याक्चरिङ डेट, एक्सपायर डेट र प्राइस राखेर मजाले तपाईँले गर्न सक्नुहुन्छ। यसरी पहिला बोतल सफा गर्नुपर्ने हुन्छ। पहिला त्यसैमै कुनैमा हातले सफा गर्ने व्यवस्था हुन्छ भने कुनैमा त्यसैमा राखिदिएको हुन्छ। यसमा तपाईँको यसमै भएको हुनाले त्यसैमै सफा गरेर अनि फिलिङ गर्न यसरी गर्न सकिन्छ। अनि यो व्यवसाय गर्नलाई तपाईँले घरेलु खाद्य र वडाबाट दर्ता गर्नुपर्ने हुन्छ, त्यत्तिकै दर्ता गर्न पाइँदैन। त्यसकारण तपाईँले यो व्यवसाय गर्नलाई म्यानुअल गर्नुभयो भने, हातले गर्नुभयो भने 10-20 हजारबाट पनि सुरु गर्न सक्नुहुन्छ। होइन तपाईँले मेसिनै राखेर गर्न चाहनुहुन्छ, सबै यताउति गर्नुहुन्छ, 50 हजारभन्दा माथि चाहिँ तपाईँलाई लागत लाग्छ। राम्रोसँग गर्नुभयो भने 2-4 लाख रुपियाँ लगानी गरेर यो व्यवसायलाई तपाईँले सुरुमा स्टार्ट गर्न सक्नुहुन्छ। होइन म तपाईँ सुरुको स्टेजमा थोरै पाउडर ल्याएर, थोरै तपाईँको के फ्लेभरहरू ल्याएर, सानो सानो थोरै बोतलहरू ल्याएर तपाईँले गर्छु भने पनि तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसैमा बोतल फिट गर्ने, यसैमा प्याकिङ गर्ने सबै सिस्टम यही मेसिनमा हुन्छ। यो मेसिन धेरै पर्दैन, 50,000 लगभग लगभग भनौँ न 50-60 हजार जति लगभग लगभग पर्छ। अनि सस्तो खाले पनि पाउनुहुन्छ यो मेसिनमा है। अनि अलि योभन्दा महँगो खाले पनि पाउनुहुन्छ। अनि राम्रो फाइदा छ तपाईँलाई, लगभग लगभग 50% भन्दा बढी फाइदा छ। यदि यो व्यवसाय गर्नुभयो भने राम्रो फाइदा छ, गर्नुहोस्, आउनुहोस्। उत्तम इन्टरनेसनल प्रणाली कोटेश्वर काठमाडौँमा तपाईँले सबै जानकारी हामी गराइदिनेछौँ। यो फ्लेभर कहाँ पाउँछ, तपाईँको जुन कुन कुन हामीले सामान हाल्नुपर्छ यसको बारेमा सबै जानकारी तपाईँलाई हामीले उपलब्ध गराइदिनेछौँ। दर्ता गर्ने प्रक्रियादेखि लिएर सबै उपलब्ध गराइदिनेछौँ। मेसिनहरू पनि नराखिकन गर्न सिकाउनेछौँ भने मेसिनद्वारा पनि तपाईँलाई सिकाउनेछौँ। यदि तपाईँ गर्न चाहनुभयो भने सम्पर्क।
गर्न सक्नुहुनेछ। राम्रो फाइदा छ। अझ यो गर्मीको टाइममा त यो जुसहरू एकदम राम्रो जान्छ है। तपाईँको 5-7 रुपियाँ तपाईँको पर्नु गयो, 10-12 रुपियाँ पर्नु गयो भने त्यसको डबलै तपाईँलाई हामीले फाइदा दिएर बेच्न सकिन्छ। मानौँ अब त 20 रुपियाँ घटी 50 रुपियाँ घटीका त तपाईँले लगभग अहिले पाउनुहुन्न। त्यही अनुसार तपाईँले साइज अनुसारमा तपाईँले जुसहरू तपाईँले गर्न सक्नुहुन्छ। अब यदि गर्न चाहनुभयो भने पाउचहरू, बोतलहरू, मेसिनहरू, तालिमहरू, फ्लेभरहरू सबै तपाईँलाई हामी उपलब्ध गराइदिनेछौँ। अरू अरू व्यवसाय पनि हामीले तपाईँलाई उपलब्ध गराइदिनेछौँ। यदि तपाईँले यो व्यवसाय मात्र होइन, अरू अरू व्यवसाय पनि खोजिरहनु भएको छ भने उत्तम बिज़नेस आइडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथी बनिदिनु होला। साथी बन्नुभयो भने एउटा न एउटा व्यवसाय तपाईँले अवश्य यो व्यवसाय ठिक लाग्छ भनेर तपाईँले गर्न सक्नुहुनेछ। यसरी एउटै मेसिनमा हेर्नुहोस् त, फिलिङ पनि एउटैमा, एउटैमा क्याप लगाउने, एउटैमा सबै एउटै व्यवस्था गरेको हुन्छ। सब्सक्राइब गर्नुहोस्, साथी बन्नुहोस्। धन्यवाद, नमस्कार।